Welcome guys, welcome back again. फेरि स्वागत छ आजको अर्को ब्रान्ड न्यू भ्लगमा। सबैजना फाइन हुनुहुन्छ होला, म पनि एकदम चिल छु। अनि समथिङ is cooking सुन है, भोलिको लागि चाहिँ समथिङ स्पेसल छ, तर I don't have too much time, किनकि आज म फेरि जाँदैछु दमौली। त्यहाँ अन्टीको काम परेर चाहिँ म गइदिन लाग्छु। अन्टी हल्का सिक हुनु भएर चाहिँ मलाई भन्नुभएको थियो, अनि म नाइ भन्न सकिनँ फेरि। सो त्यही भएर चाहिँ म त्यहाँ हल्का डकुमेन्ट्सहरू पुऱ्याइदिन आज जाँदैछु एकदम सोलो एक्लै। अनि मर्निङ भ्यू हेर्न सक्नुहुन्छ आजको हाम्रो, भर्खर भर्खर पानी परेर यस्तो भएको छ, अहिले पनि स्टिल हल्का सिमसिमे चाहिँ परिरह। अनि त्यही हो, म निक्लिसकेको छु। अब ठ्याक्क हेर्नु भइहाल्यो हल्का यस्तो आउटफिट आज हल्का, हुन त सधैँ जेन्टलम्यान भाइब छ, तर आज पनि यहाँ चेल्सी बुटहरू छ होइन, त्यसपछि यो हुडी भइहाल्यो। अनि यहाँ छ रु 10,000को घडी, ठुलो भए तर अब I don't care. अनि त्यही हो, अब के अरे बोर्लाङदेखि काठमाडौँ जाने गाडी आउँछ, अनि त्यसमै चढेर चाहिँ म गोर्खासम्म जान्छु। अनि त्यहाँ अन्टी आउनुहुन्छ, अनि त्यसपछि सामानहरू लिएर दमौली ननस्टप जानुपर्ने हुन्छ। सो त्यही हो, फेरि भोलि छुट्टै कार्यक्रम हो, अनि फेरि त्यसको लागि तयारी गर्न हो। अनि त्यसपछि अनि भोलि नै अब खोइ गेम हुन्छ कि हुन्न थाहा छैन, भोलि कि पर्सि फेरि गेम खेल्न पनि जानु छ, त्यो चाहिँ हल्का पेन्डिङमै छ, के गर्ने जाने नजाने अझ फिक्स भएको छैन। सो त्यही नै हो। यहाँ अब अहिले चाहिँ म गाडीको इन्तजार गरिरहेको छु। अनि या चिया, दुध चिया र बिस्कुट खाएर चाहिँ म निक्लिन ला हो। ल हेरौँ अब आजको ट्राभल के कस्तो हुन्छ, सेफ राइड होस्, त्यही हो। ल म चाहिँ यहाँबाट निस्किसकेको छु। अनि अगाडि अङ्कल पनि हुनुहुन्छ, त्यही भएर पछाडि आएर बसेको भनौँ। ल बाहिर एकदम क्लिन भ्यू छ आज यार, क्लिनै भ्यू छ। म चाहिँ आनन्द छ, जानुपर्ने हुन्छ अब। ल आज चाहिँ हाम्रो ईद पनि रहेको छ मुस्लिम कम्युनिटीहरूको। सो सबैजनालाई ह्याप्पी ईद भन्न चाहन्छु है केटाहरू। ल happy Eid, happy Eid, happy Eid. ल ल ल ल ल। लस्कारै रहेछ कि। ह्याप्पी ईद, ल ह्याप्पी ईद सबजनालाई। ल भन, ल हेलो भनिदेऊ नि त, अनि हेलो भनिदेऊ नि त। ल भयो, अरू केही? सब्सक्राइब गरे मलाई? के अरे मेरो नाम? ए ल ठिक छ, यता नि छ यी। हेलो भन नि त अनि तिमी नि। हाम्रो केटाहरू भनौँ न चितवन जान लाएर रहेछ बिदामा, 4 दिन बिदा छ नि त, त्यही भएर चितवन जान लाएर रहेछ। ल त्यही हो, त्यही भएर यसो भ्लग बनाइदिएको, बनाउनु भन्नु नि। यस्तै छ, के गर्नु अगाडि काल हुनुभएको, काल हो क्या अरे क्या। अङ्कल नि हिरो छन् हाम्रो, फेरि अहिले भिन्टेज हुनुभएको, कहिले त्यता कहिले यता भइरह, आफ्नै हो भनौँ न। ल हाम्रो यो बाटोमा नि यसो ध्यान जानु पर्यो है, एकदम भनौँ न एक्सिडेन्टग्रस्त क्षेत्र बाटो हो यो पनि, त्यही भएर यो बाटोमा पनि यसो हामीले गर्नुपर्छ कि। सो यहाँ सम्बन्धित निकाय पक्ष के हो जिम्मेवार हुनुपर्छ है, नत्र फेरि। अहिले चाहिँ म गोर्खा आइसकेँ। अनि अब एकछिनमा चाहिँ अन्टी पनि आउनुहुन्छ, अनि त्यसपछि अन्टीलाई भेटेर चाहिँ अनि त्यो डकुमेन्ट लिएर म दमौली जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म यहाँ दाईको होटेलमा आएको छु यसो ब्रेकफास्ट गर्नको लागि। अनि त्यतिखेर हाम्रो काले दाई यहाँ। ल ब्रेकफास्ट आइसकेको छ, अब यसलाई सिरिप्पा हान्नुपर्ने हुन्छ यहाँ छ है। ल अहिले चाहिँ अन्टीलाई पनि भेटेर अनि म चाहिँ निक्लिन लागिसकेको छु, बस पनि चढिसकेँ। यहाँ छ अन्टीको डकुमेन्ट। यो चाहिँ हाम्रो मामाको पसल न्यु टेलर्स लोगो, ठ्याक्क जीविस चोक गोर्खा है। ल बसको यस्तो छ एम्बियन्स। अब म ठ्याक्क दमौलीमा झर्नुपर्ने हुन्छ, त्यसपछि यो डकुमेन्ट मात्रै बुझाउने काम हो।
अनि त्यसपछि चाहिँ फेरि ब्याक हुनुपर्ने हुन्छ। सो त्यही हो, यहाँ अब एकदम सुतेर जानुपर्ने हुन्छ, त्यही हो है त। ल अहिले चाहिँ हामी आबु खैरेनी आइसक्यौँ। अनि अब चाहिँ दमौली सिधै यस्तो बवाल छ बाटो चाहिँ, कुरै गर्नु पर्दैन, दामी छ। जो यस्तो छ यहाँको एम्बियन्सहरू चाहिँ। ल त्यही अब सुत्दै जानुपर्ने हुन्छ है। ल हेलो भनिदेऊ।
हेलो।
ल, भाइले मलाई सब्सक्राइब हानिसक्यो। कहाँ जाने रे तिमी?
म भर्खर दमौली जाने हो।
हो ल। ल अहिले चाहिँ हामी यहाँ छिर्कन ब्यास 12 भन्ने ठाउँमा झरेका छौँ। यहाँ चाहिँ पिसाब फिसाब फेर्नलाई रोकेका। बाटोको त कुरै नगरौँ, यस्तो बवाल छ, भ्यू पनि दामी छ। अब यहाँबाट खोइ कति लाग्छ मलाई पनि थाहा भएन। सो यहाँको भ्यू चाहिँ यस्तो छ है, ठ्याक्क जे होस् बाटो चाहिँ बवालै छ भनौँ। अब यहाँ यसो फ्रेस हुन पऱ्यो, मूत्रसूत्र हानेर, अनि त्यसपछि फेरि कति टाइम लाग्छ। टुरिस्टहरू यस्तो सेक्सी सेक्सी छ, अब के गर्ने क्या, अब गाह्रो छ, हेर्नै चित्त बुझाउनु। अनि अरू हामी अहिले कहाँ जान्ला भाइ भनिदेऊ?
हाम्रै दमौली जान्ला।
होइन क्या, अहिले चाहिँ यसो मूत्र हान्न हो नि त।
अहिले चाहिँ अहिले चाहिँ
ल अब के सब्सक्राइब तिमीले हान्यौ कि नै? हानिसक्यो सब्सक्राइब? ल टोइलेट यस्तो छ, अब यसो मूत्र हानौँ है। ल अहिले चाहिँ मलाई कहाँ झार्दै झार्दै मै आफैलाई थाहा छैन। अब यताबाट त्यहाँ मैले सोधेको थिएँ अघि आर्मी दिदीलाई, अनि यताबाट यता यता उता जाऊ भन्नुभयो। अब त्यही अनुसार जान पऱ्यो, अनि त्यसपछि फेरि फर्किहाल्ने हो, पुऱ्याउन त्यही यो डकुमेन्ट पुऱ्याउन साथ फर्किहाल्ने हो। ल म त अब यता खोल्सै खोल्सा गाउँकै बाटो जस्तोमा हिँड्न पऱ्यो क्या। अनि यताबाट म त यसो लोकलहरूलाई सोधेको बाटो कता कता हो भनेर। यहाँको यो पुल चाहिँ मलाई बवाल लाग्यो, भर्खर बन्न ला जस्तो छ, जे होस् दामी छ। माथि खोला पुल है यो चाहिँ। ल यहाँ अब यो माथि खोलै होला होइन। अनि त्यही अब यस्तो बाटो छ यहाँ, ठ्याक्क जाऊँ अनि यो बुझाऊँ, अनि त्यसपछि फर्क्यौँ। अब काले भाइ पनि अनमोले पनि चितवनबाट आउँदैछ क्या अरे। अब फेरि नि कि गोर्खा कता हुन्छ भेट भएर अनि ठ्याक्क फेरि जानुपर्ने हुन्छ दाजुभाइसँगै। अहिलेलाई चाहिँ एक्लै अब शिक्षा तथा तालिम केन्द्र दमौलीमा जाँदैछु अहिले चाहिँ म है। फेरि हल्का अब हाई स्ट्यान्डर्डकै मान्छे हो भनौँ न, यसो डुल्नुपर्छ चिन्नुपर्छ होइन, त्यही हो। ल रमाइलो छ भ्यू चाहिँ होस्। ल यहाँ कोप्चोरामा रहेछ यो ठाउँ चाहिँ, अलि भिन्टेज ठाउँमै रहेछ भनौँ। म चाहिँ आइसकेको छु। एम्बियन्स त बवाल छ, तर ठ्याक्क महल जस्तो रहेछ त्यो पनि। वरपरको यस्तो दामी छ भ्यू सर। र यता हाम्रो आर्मी ब्यारेक पनि छ जस्तो लाग्यो। सो अब यहाँ जाऊँ, क्यामेरा चाहिँ गर्दिनँ म। अब जङ्गली पारा त झिक्नै पऱ्यो जहाँ गए पनि। हुन त मैले सोधेँ हो, के हो कि आफ्नै त हो होइन साथीभाइहरू, कोहीले केही गर्दैन क्या यहाँ, आफ्नै हो मेरो। मैले अब होइन, मैले भने त अब मैले यस्तो खानु पनि पाएँ क्या, आफ्नै हो क्या। दमौली मेरै हो। यस्तो रे क्या, के कामले आउनु भएको सर रे क्या, सर रे क्या, फेरि सर। मैले फेरि अब अझ भाइहरू यस्तै काम थियो। कस्तो नमिठो लिची रहेछ यार, त्यही भएर पो खानुहोस् भन्नुभयो कि। दामी छ है तर यो ठाउँ चाहिँ हेर्नु त, ठ्याक्क बवाल रहेछ। शिक्षा तथा तालिम केन्द्र दमौलीको एसी सेसी ठ्याक्क यस्तो बवाल छ भ्यू चाहिँ। चिल हुनु भएको रहेछ जे होस्, घप्पै टिपेर लानुहुन्थ्यो।
फेरि मेरो स्ट्यान्डर्ड छुट्टै छ क्या अन्त गएको बेला। ल यति चाहिँ हन्टान्ने धेरै होइन, ल्याम्मा खाएर जाने हो अब। हाम्रो दिपेन्द्र परियारजी नै हुनुहुँदो रहेछ। ल बाबाई दामौली, जस्ट एक मिनट कामको लागि त्यत्रो यात्रा गरेर आउनुपर्छ, के गर्नु अब। ठ्याक्क यस्तोमा बसेरमा गोली हान्न त बवाल मजा हुन्छ होला है। एकचोटि त मलाई नि आर्मी बन्ने बवाल जोस आएको थियो। के हो केस, दामी रहेछ ठाउँ त यहाँ पनि। जान्छु अब आनन्द छ। गर्मी भयो अहिले त, बिहान यस्तो पानी पर्ला जस्तो भएको थियो निक्लिँदा। केही खान नि पर्दैन क्या मैले त। अब त्यो अघि चटपट खाएको थिएँ, अनि गोर्खामा चना अन्डा खाएँ, त्यति हो। अब यहाँ आएर लिची अनि पानी। अब अहिले गोर्खा गएर दाजुभाइ भेट भयो भने सँगै हान्नु मलाई बवाल। ल यो पुलको भ्यू देख्न सक्नुहुन्छ, एकदम डराउने। टुरिस्ट बस आउँदा त आमामा खतरा खतरा भूकम्प आए जस्तै हुँदो रहेछ। सो यस्तो छ भ्यू, यो चाहिँ बवाल लाग्यो मलाई। ल है, सो म चाहिँ अब गाडीको इन्तजारमा छु। ठाउँ त अक्खा रहेछ, अक्खा। ल फाइनली अहिले चाहिँ बजार आइसकेको छु मिठो निन्द्रापछि। अनि मैले यसलाई पनि भेटिसकेँ, अनमोललाई पनि। यहाँ छ ड्रिप्पी बोय। अब गाडी पाइन्छ कि पाइँदैन चाहिँ थाहा छैन, अब झ्यापझुप गरेर हामी जानुपर्ने हुन्छ। अब पाएन भने त हिँड्दै जाने हो वहाँ छ। दुई दाजुभाइ लहर लहर पोको बोक्दै भन्नु मैले welcome to Gorkha, अफ्रिकनबाट गोर्खा आइसकेको छ। ल अहिले चाहिँ हामी दाईहरूको बाइक पाएको थियौँ, बाइकमा आइयो, खाजासाजा पनि खाइयो, मोमो र फिस। अनि मोबाइललाई चार्ज थिएन, दाईको होटेलमा चार्ज गरेको थिएँ। अनि आयो अहिले हामी बाइकमा आनन्द छ झ्याटेछ। अनि अहिले फेरि धन्य आमाकोमा बसेर काले भए गाउँले पारा त दिइहाल्ने हो। एडिडासको ब्याग ट्याक्क होइन। ल त्यही अब बिस्तारै हिँड्दै जान्छौँ। यसो भाइलाई म्यासेज त गरेको थियौँ, अब खोइ बाउले दिएन होला, त्यसलाई पनि गाह्रो छ। फेरि मेरो नि यहाँ पोकोहरू छ। अब भोलिको लागि नि समथिङ कुकिङ छ, अब बेलुका आएर हल्का प्रिपेरेसन गर्नु छ त्यसको लागि नि। ल त्यही हो ल। अनि के अरे टुर्नामेन्ट पनि भोलि नै हुन्छ, अब बेलुकातिर गेम राखिदिनु भनेको छु। सो हेरौँ अब के हुन्छ। हो मुला। ल फेरि पनि हामीले बाइक पाइसक्यौँ हाम्रो। ल ईद मुबारक है। अब त्यो हेल्प भयो भने जान्छ बाइकमा, अनि त्यसपछि चाहिँ हिँड्दै जान्छ। के भन्नु अरे? इरफान अब 12 पुगेको? इर्खादे? ए इर्खाद नइम सब मेरो साथी हो, ग्याङ हो ग्याङ। तिनीहरूले ल्याउँछ, म भनिहाल्छु। आज त हामी हिँड्नै पऱ्यो होइन, भर्खर रोकिदिनु भएको छ दाइले। फेरि हाम्रो रमेश हिरो दाइ आउनु भइसकेको छ स्ट्याकको बाइकमा। कताबाट दाइ? काठमाडौँबाट आउँदै हो र आज भर्खरै? बस भाइ अट्छ जा, कि म चलाउने हो? ल ल पहिला बस्न त्यो साइडमा राख।
लडा नि फेरि लडा है फेरि।
साथीहरू हाम्रो सुसन पनि आइसकेको छ है गाउँ बिदामा 4 दिन।
गाइस, हेलो, हाई, टाटा, बाई।
हेलो भनिदेऊ। अनि अब चाहिँ हामी भात खाने बेला भइसक्यो, बल्ल तल्ल लाइन अब चाहिँ भात खानुपर्छ। या हजुर। खाइहाल्ने हो।
हजुर।
मेरो बाबुले कुनले। ल अहिले चाहिँ हामीले के के खायो भनिदेऊ सुसन।
मासु भात दाल।
खाएर अब हाम्रो होइन यत्रो सुसन खोलिदेऊ त यार। अनि हाम्रो यो के अरे हाम्रो बाक्साबाट अब जर्सी झिक्दैछौँ भोलि गेमको लागि। ल त्यही हो, अब कालो लाउने कि सेतो लाउने फिक्स छैन, तर हेरौँ कुन हुन्छ अब। ल फाइनली हामीले जर्सी पनि मिलाइसकेको छौँ। यहाँ छ है ट्याक्क लाएर।
यहाँ बार्सा बोय, यहाँ चाहिँ यता हेर सानो बार्सा। अहिले चाहिँ सबै काम सकिसकेँ मैले, भ्यासलिन पनि दलिसकेँ सुत्ने बेला। ल अब त्यही नै हो, नेक्स्ट भ्लगमा भेट्छु। एकदम थकेला भोलिको भ्लग के के हुन्छ भोलि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ good night guys. 1 2 3 4 5 Saroj गायब।